थाहा छैन मलाई उनले कति दिन्छ साथ। न्याग्रा फल्स सुसाउँदा, न्याग्रा फल्स सुसाउँदा गीत गाई झैँ लाग्छ, हिउँ परी जमी दिँदा रिसाई, हिउँ परी जमी दिँदा रिसाई झैँ लाग्छ। न्याग्रा फल्स धाउँछु सधैँ, न्याग्रा फल्स धाउँछु सधैँ, हेर्न उनको छाया, कल्पी हेर्छु पानी भित्रै देख्छु उनको माया, कल्पी हेर्छु पानी भित्रै देख्छु उनको माया। न्याग्रा फल्स हेर्दै थिएँ, छाया उनको छुट्यो, उनीलाई भेट्ने रहर यो मनले पल्यो। अनि यति हुँदै थियो, त्यो मैले एउटा गीतमा प्रयोग गरेको छु। मैले यति कल्पना गर्दा मैले सपनामा फेरि बागमतीले मलाई बोलाइरहेको छ। बागमतीले बोलाउँछ कहिले आउँछौ भनी, बागमतीले बोलाउँदैछ कहिले आउँछौ भनी, उनकै गीत कोरिरहेछु सपनीमै पनि, उनकै गीत कोरिरहेछु सपनीमै पनि। कल्पनामा कल्पिरहन्छु, कल्पनामा कल्पिरहन्छु, आज भोलि झन देश छोडी परदेशमा हुन्छ साह्रै मन, देश छोडी परदेशमा हुन्छ साह्रै मन। वर्षौँ बिते जाने साइत, वर्षौँ बिते जाने साइत, नजुरेको कस्तो सुन्दर छाया मनबाट ओझेल परे जस्तो, सुन्दर छाया मनबाट ओझेल परे जस्तो। सपनीमा सधैँ पुग्छु, सपनीमा सधैँ पुग्छु कान्तिपुर माझ, साँझ पख बाल्छु बत्ती कलेजीकै माझ, साँझ पख बाल्छु बत्ती कलेजीकै माझ। चुडिएको चङ्गा जस्तो, चुडिएको चङ्गा जस्तो आज भोलि झन, पुर्याइदेऊ न बादली चाहिँदैन धन, पुर्याइदेऊ न बादली चाहिँदैन धन। चाँदी जस्ता हिमचुली, चाँदी जस्ता हिमचुली छातीभित्रै रह्यो, आधा रातमा मन उडी कान्तिपुर गयो, आधा रातमा मन उडी कान्तिपुर गयो। बागमतीले बोलाउँछिन् कहिले आउँछौ भनी, उनकै गीत कोरिरहेछु निदरीमै पनि, उनकै गीत कोरिरहेछु निदरीमै पनि। धन्यवाद।
बागमती नागरा ल गोवर्धन पूजा त्यसपछि गोविन्द सिंह रावतजी।
सबैलाई नमस्कार। म गोवर्धन पूजा, म बोस्टनबाट आएको। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिको वर्तमान महासचिव र निकट भविष्यमा हुन गइरहेको निर्वाचनमा कुनै एक उम्मेदवार यहाँहरूले सिधै थाहा पाइसक्नु भएको छ। र म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ म नायग्रा झरिरहेछु। म नायग्रा झरिरहेछु। सँगालेर आशाका आभाहरू, सँगालेर आशाका आभाहरू भत्काउँदै बाँधहरू विरोधका बोकी सङ्कल्पका सुनौला किरण अनवरत एक युग इतिहास म नायग्रा बगिरहेछु। सँगालेर आशाका आभाहरू भत्काउँदै बाधाहरू विरोधका बोकी सङ्कल्पका सुनौला किरण अनवरत एक युग इतिहास म नायग्रा झरिरहेछु। सङ्कीर्णताका भूगोलहरू भत्काउँदै, सङ्कीर्णताका भूगोलहरू भत्काउँदै गहिराएर अठोटका आँगनीलाई पिरतीको किनारसम्म फैलाउँदै म नायग्रा झरिरहेछु। हराउन चाहिन समुद्रमा, हराउन चाहिन समुद्रमा नबिलाउने दृढताको कसम विरोध पत्रको डुङ्गालाई तैर्याउँदै तैर्याउँदै यहाँसम्म आइपुगेको छु। झर्नुलाई निहुरनु, झर्नुलाई निहुरनु नठान्नुहोला, झर्नुलाई निहुरनु नठान्नुहोला, झर्नुलाई हारेको नमान्नुहोला। विवादको बन्दरगाह ठड्याएर गजलको बाण नहान्नुहोला। म नायग्रा सहनुको सीमा स्तम्भ ठड्याएर समयसँग परीक्षा फल मारिरहेछु, समयसँग परीक्षा फल मारिरहेछु। स्वभावतः म आगो हुँ, स्वभावतः म आगो हुँ, परिस्थितिवश रूपान्तरित भएको छु पानीमा। स्वभावतः म आगो हुँ, परिस्थितिवश रूपान्तरित भएको छु पानीमा। चिसिनु चिस्याउनु वा भिजिनु भिज्याउनुको निरन्तरता, चिसिनु चिसाउनु वा भिजिनु भिजाउनुको निरन्तरता, बहनु बहकिनु वा बग्नु बगिरहनु मेरो गतिशीलता, जिउँदो हुनुको स्वविवेक स्वाभिमानको पराकाष्ठा म नायग्रा झरिरहेछु। दासताको सिक्री तोड्दै फाटेर हाँगा पुरातन नदीको स्वाधीनताको बाटो सम्हालेर, स्वाधीनताको बाटो समातेर च्यातिँदै जोडिँदै टुक्राँदै एकाकार हुँदै म अंशियार एक समुद्रको बनेर विद्रोही लहर, बनेर विद्रोही लहर च्यातेर परम्पराको आदेश पुर्जी, बनेर विद्रोही लहर च्यातेर परम्पराको आदेश पुर्जी, बालेर छातीमा मायाको धुनी म माग्दै आशीर्वादको म नायग्रा झरिरहेछु। रमेर अरूको उचाइको काँध, रमेर अरूको उचाइको काँध ठाडिनु मात्रै होइन अस्तित्व, रमेर अरूको उचाइको काँध ठाडिनु मात्रै होइन अस्तित्व, हाँसिनु पनि हो सम्झौता। सक्नुपर्छ केचना कलन हुन बन्न खोज्नेले सगरमाथा। हो मुटु दुख्छ, हो मुटु दुख्छ चिसिन्छ मन, हो मुटु दुख्छ चिसिन्छ मन, झर्छ आँसु पीडाको, कुटुक्क खान्छ वचनको विश्वासले मान्छे हुनुको गौरव। तिल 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 दिएर रोसको ढिक्कीले धुन पिल्सिएसरी आरोपको जाँतोमा आरोपित जब बन्छ घटेरको घातक योजना। शिर निहुर्याउनु हार होइन, शिर निहुर्याउनु हार होइन, कदापि होइन। शिर झुकाउनु संहार होइन, किमार्थ होइन। हो कसैलाई सम्मान गर्नुपर्छ, हो कसैलाई सम्मान गर्नुपर्छ, हो कसैलाई मान गर्नुपर्छ। म नायग्रा शिर निहुर्याएर सधैँ जित पिरहेछु, म नायग्रा शिर निहुर्याएर सधैँ जित पिरहेछु, म नायग्रा शिर झुकाएर सर्वहित सोचिरहेछु। जलेर मैनबत्ती म, जलेर मैनबत्ती म नायग्रा सबैको प्रकाश, टुक्रिएर म बादलको छेस्का सबैको आकाश, विलिन वायुमा अवतरित म नायग्रा। तल तल अझ तल, तल तल अझ तल, झन तल तल तल, हदै भाँसिएर उचाल्न चाहन्छु सबैलाई। तल तल अझ तल, झन तल तल तल, हदै भाँसिएर उचाल्न चाहन्छु सबैलाई। म नायग्रा झरिरहेछु, म नायग्रा झरिरहेछु, म नायग्रा झरिरहेछु।
म नागरा झरिरहेछु, बहुत राम्रो। अब आजको संयोजक डाक्टर गोविन्द सिंह रावत, तपाईँको कविता भूमिका बिना है।
नभूमिका होइन, नभूमिका तपाईँले आयो भने एउटा खालि कुरा भन्नु चाहिँ यो हाम्रो कार्यक्रम चाहिँ inepali.com बाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। यसमा हाम्रो साथ दिने साथी हुनुहुन्छ हाम्रो विश्वराज थापाजी, हाम्रो प्रेम भट्टजी पनि हुनुहुन्छ डिसी नेपालबाट, dcnepal.comबाट। उहाँलाई धेरै धेरै धन्यवाद। र मैले कविता लेख्न पाइनँ, त्यसैले मैले लेखेर खै केमा कविता लेखौँ, खै केमा कविता लेखौँ हजुर। 46 सालको आन्दोलनमा शहीद भएकाहरूको बारेमा कविता लेखौँ कि ती शहीदका रगत खाएर प्रजातन्त्रपछि नेताहरूको निजी स्वार्थमा बेचिएका तिल कल कारखानामा काम गर्ने मजदुरहरूले गुमाएको रोजीरोटीमा कविता लेखौँ, खै केमा कविता लेखौँ हजुर। जनतालाई दिवा स्वप्न देखाउँदै पञ्चायत ढालेर प्रजातन्त्र ल्याएपछि नेपाली जनताले गुमाएको शान्ति, सुरक्षा र समृद्धिमाथि कविता लेखौँ कि सत्ताको अङ्कगणित मिलाउन खुला बजारमा नैतिकता बेचेर दल बदल गर्ने पेसासनका नेताहरूमाथि कविता लेखौँ, खै के विषयमा कविता लेखौँ, खै के विषयमा कविता लेखौँ। 10 वर्षसम्म जनयुद्धको नाममा जनहत्या गराएर नयाँ राजा बनेका नेताहरूमाथि कविता लेखौँ कि पालै पालो राजा बन्ने सपना बोकेर जनतालाई जात जाति धर्म र संस्कृतिको रणभूमिमा लडाएर सत्ताको लिगलिगे दौडमा दौडिने नेता बनाउँदामाथि कविता लेखौँ, खै कुन विषयमा कविता लेखौँ। दोस्रो प्रजातन्त्रपछि ढालिएको राजतन्त्रमाथि कविता लेखौँ कि राजतन्त्र ढालिएपछि नयाँ राजा बनेका सर्वहारा नेताहरूको राजश्री धनाढ्यमाथि कविता लेखौँ, भन्नुहोस् के विषयमा कविता लेखौँ। भुइँचालोमा मर्ने निर्दोष नेपालीको आत्मामाथि कविता लेखौँ कि भुइँचालोको नाममा विदेशमा चन्दा उठाएर खाने ठगहरूमाथि कविता लेखौँ, खै मैले त विषय नै पाइनँ हजुर, कुन विषयमा कविता लेखौँ। संविधान बनाउने नाममा 106 जोगीलाई सिधा दिँदै पालेर अहिले हामी भोगी बनेर उनीहरू रमाइरहेको उनीहरूमाथि कविता लेखौँ कि छोराको हत्यारालाई सजाय देऊ न सरकार भनेर अनसनमा देहत्याग गर्ने नन्दराम अधिकारीको सम्झनामा कविता लेखौँ कि अनसनबाट नाम कमाउने कुनै डाक्टरको नाममा कविता लेखौँ, खै केमा कविता लेखौँ। प्रजातन्त्र दिवसमा शान्तिको प्रतीक परेवा उडाएर प्रजातन्त्र दिवसको उपलक्ष्यमा प्रजातन्त्र दिवसमा शान्तिको प्रतीक परेवा उडाउन बिर्सेर सरकारले हत्यारा र अपराधीलाई जेलबाट लिप्त पारेर देशमा अशान्ति खै केमा कविता लेखौँ।
मैले त कवितै भेटिनँ, केमा लेख्नु? न त मेरो कलमले देशमा रेमिटेन्स उठाएर गएर भनिदिने युवाहरूमाथि कविता लेख्न सक्छ, न त मेरो कलमले सुटटाई लगाएर सत्तामा रहँदै नेपाल बाहिरका नेपालीलाई भूतपूर्व नेपाली भन्दै वाहवाही लुट्ने माथि कविता लेख्न सक्छ। सत्ताको काँटो खाने आसमान विदेशमा पद पाउन खोजेका दलका भातृ संसदमाथि पनि मेरो कलमले कविता लेख्न सक्दैन। विदेशमा नेपाली र नेपालीलाई जोड्नुको साटो जात जाति धर्म वर्ग विद्वताको नाममा खोलेका सङ्घ संस्थाको बारेमा पनि मेरो कलमले कविता लेख्न सक्दैन। कविता लेख्ने इच्छा भएर पनि हजुर मैले कविता लेख्ने विषय नै पाएँ। नेपालको लुम्बिनी र सगरमाथामाथि कति कविता लेखौँ, नेपालको प्राकृतिक सौन्दर्यतामाथि कति कविता लेखौँ। त्यसैले हजुर मैले त यो न्याग्रा फल्सको पानीमाथि कविता लेख्ने विचार गरेँ। पानी जस्तै स्वच्छ मनलाई कसरी बनाउने भनेर कविता लेखेँ। दुई देश बिचमा रहेको बराबरी सौन्दर्य बाँड्ने कसरी सकिन्छ भनेर एकतामा अनेकताको विविधता देखाउने कविता लेखेँ। पानीको पाछिटामा पाएर मन मस्तिष्क नै पुलकित भएको अनुभवमाथि कविता लेखेँ। निरन्तर निर्झर बग्दै भ्रातृत्वको सन्देश दिने झरनामाथि कविता लेखेँ। अनि विश्व बन्धुत्वको लागि आह्वान गर्दै सबैलाई आफूतिर बोलाउने प्राकृतिकको कविता लेखेँ। सबैलाई प्राकृतिकमा रमाउने कविता लेखेँ। त्यसैले हजुर बुझ्नेलाई यो श्रीखण्ड, नबुझ्नेलाई कृपाको गुण हुन सक्छ। धन्यवाद।
कविता बिनाको कविता गोविन्दजी, धन्यवाद। चेतना पोखरेलज्यू हुनुहुन्छ? चेतना पोखरेलज्यू हुनुहुन्न है? डिपी ओस्तीजी हुनुहुन्छ? डिपी ओस्तीजी हुनुहुन्न। बिना श्रेष्ठज्यू उहाँ हुनुहुन्छ। बिना सर ल।
मेरो कविताको शीर्षक छ थियो तिमी मेरी नागुरा, तर मैले कविताको शीर्षक परिवर्तन गरेर चाहिँ धन्यवाद गोविन्द सिंह राउतजी भनेको छु है कविताको शीर्षक। तर मेरो कविताको शीर्षक तिमी मेरी नागुरा। म दिनार श्रेष्ठ, म्याडिसन विस्कन्सिनबाट। हामी झन्डै एक दर्जन कवि कवयित्रीहरू आएको छौँ म्याडिसन विस्कन्सिनबाट, त्यो मध्येको म एउटा कवि। तिमी मेरी नागुरा, प्रेयसी तिम्रो नाम अनेक, रूपसी तिम्रो रूप अनेक, टोरन्टोको तिम्रो गाउँले डाक्टर रावतले नैगरा भनी तिम्रो तारिफ गर्दा डालासका फेसबुके तिम्रो साथी डाक्टर बानियाले नागरा भनी तिम्रो गुण गाउँछ। न्युयोर्कको तिम्रो बोयफ्रेन्डले म्यानहटनमा तिम्रो हात समातेर घुम्दै गर्दा नायग्रा भनी तिमीलाई माया लाउँछ। प्रेयसी तिम्रो नाम अनेक, रूपसी तिम्रो रूप अनेक, वैशाख जेठमा मारुनीको भेषमा रोदी घरमा दोहोरी गाए झैँ जब तिमी कुलकुल बग्छौ, तिम्रो मनमोहनी रूपको खै म कसरी तारिफ गरौँ। असार साउनमा वाइकिकी बिचमा बिकिनीमा छल छल बग्दै जब तिमीलाई मदहोस देख्छु, तिम्रो त्यो बैँसको गर्मी खै म कसरी सहौँ। भदौ असोजमा मिनिस्कर्ट लाएर गजगामिनी झैँ तिमी सुस्त सुस्त जब बग्छौ, अहो त्यो चाल ढालको म खै कसरी वर्णन गरौँ। तर जब लाग्छ कार्तिक मङ्सिर तिमी सुस्त मन्द उदास देखिन्छौ, तब मलाई तिम्रो औधी माया लाग्छ, तिम्रो गाला मुसारेर तिमीलाई तताउँ लाग्छ। अथाह मायामा डुबेर भित्रभित्रै तिमीसँग एकाकार भएर अनन्त अनन्त बगौँ जस्तो लाग्छ। प्रेयसी तिम्रो नाम अनेक, रूपसी तिम्रो रूप अनेक। परार आउँदा हिउँको सेतो सिरक उडेर सुतेको तिमीलाई टाढैबाट हेरेँ, पोहोर आउँदा पाप भनेर नाच्दै गरेको तिमीलाई बादलमाथि आकाशबाट देखेँ। यसपालि आउँदा तिमी।